हेलो साथीहरू, नमस्ते सबैमा। आज चाहिँ हामी ट्रेनिङको लागि ट्रेनिङ सेन्टरमा आइसकेका छौँ। मलेसियाको ट्रेनिङ सेन्टर सेक्युरिटी गार्डको लागि यो ट्रेनिङ सेन्टर। मलेसियामा काम गर्ने हामी नेपाली सेक्युरिटी हाम्रा दाजुभाइहरू फरक फरक कम्पनी भए पनि आज चाहिँ ट्रेनिङको लागि सबैजना एकै ठाउँमा उपस्थिति भइसकेका छौँ। सालाममा टिएनजी कम्पनी मार्फत नेपाली सेक्युरिटीलाई ट्रेनिङ दिँदै आएको हुँदा आज भने हाम्रो पालो परेछ ट्रेनिङमा। देख्न सक्नुहुन्छ यहाँ मलेसियामा काम गर्ने नेपाली सेक्युरिटी हाम्रा दाजुभाइहरू धेरैजना उपस्थित भइसक्नु भएको छ ट्रेनिङको लागि। यो ट्रेनिङ मलेसियामा टिएनजी कम्पनी मार्फत हामी नेपाली सेक्युरिटीले ट्रेनिङ दिँदै आएको हुँदा आज ट्रेनिङको लागि हाम्रो सुरुको दिन हो। 2 दिन ट्रेनिङ हुन्छ। नेपाली सेक्युरिटी 2 दिन ट्रेनिङ दिएर ट्रेनिङ प्राप्त गराउँछ यहाँबाट। र केही बेरपछि हाम्रो ट्रेनिङ सुरु हुन्छ यही ठाउँमा। अब हाम्रो ट्रेनिङ सुरु हुन लागेको, ट्रेनिङ सुरु भइसकेको छ। अब कति टाइमसम्म ट्रेनिङ दिने हो थाहा छैन त्यो चाहिँ है। ट्रेनिङ सुरु भइसकेको छ है साथीहरू। यो चाहिँ ट्रेनिङ सकिए बापतको भिडियो। ट्रेनिङ सकियो, अब यो हाम्रो बाहिर यता र उता अब घुमाउने ट्रेनिङ सकियो। अब भित्र क्लासमा ट्रेनिङ दिन बाँकी छ। बाहिर सहत गुराफाटको ट्रेनिङ सकियो है। अब भित्र क्लासमा राखेर 2 दिनसम्म ट्रेनिङ लिन्छ यसले हैन। 2 दिनसम्म ट्रेनिङ दिनुपर्ने हुन्छ भित्र क्लासमा। क्लासमा आइसकेका छौँ हामी ट्रेनिङको लागि। अब यहाँ हाम्रो भित्र क्लासको लागि ट्रेनिङ सुरु हुन्छ।
Okay, sit down, darling.
हामी नेपाली सेक्युरिटीलाई ट्रेनिङ दिने मलेसियामा। नेपालमा कतिपय साथीहरूले ट्रेनिङ गरेर आउनुहुन्छ भने कतिपय साथीहरूले ट्रेनिङ नगरी पनि आएको हुन्छ। र नेपालमा ट्रेनिङ गरे पनि नगरे पनि मलेसियामा आइसकेपछि ट्रेनिङ अवश्य गर्नुपर्ने रहेछ र गर्नु पनि पर्छ, हाम्रो आफ्नै लागि हो। र साथीहरू, आजको हाम्रो ट्रेनिङ अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। यो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई प्रतिक्रिया दिन सक्नुहुन्छ है त सबैजनाले।